अङ्कित गरेर चाहिँ हामीले के अरे बनिसकेको हाइड्रो पावरलाई हामीले अङ्कित गरेर यसै हाम्रो के अरे समितिबाट नै हामी अगाडि बढ्ने त छौँ। तर अहिलेको क्षेत्र, अहिलेको समयमा भनेको हामीले चाहिँ गर्जाङ घ्वाङ खोलाको चाहिँ अहिले बनिरहेको कति 9.6 मेगावाटको लागि चाहिँ हामीले जुन दोलखाबाट चाहिँ उनीहरूको माग छ, उनीहरू उहाँ गएर चाहिँ जुन सुनवाई गरिरहेछन्, जुन कुरालाई चाहिँ उनीहरूले अगाडि बढाइरहेछन्, त्यसलाई चाहिँ दोलखामा 50%, 100%, 70% होइन, रामेछापमा चाहिँ 70% हुनुपर्छ भन्ने मागमा चाहिँ हामीले यो राखेका हौँ। हामीले मेन अहिलेको यो सङ्घर्ष समिति भनेकै घ्वाङ खोला के अरे नीलगिरी समथिङ, नाम त मलाई पनि प्रष्ट रूपमा थाहा भएन, नाम चेन्ज भएको छ अरे भन्ने सुने हो। पहिला चाहिँ नीलगिरी जलविद्युत आयोजना थियो। नीलगिरी जलविद्युत आयोजनालाई मेन प्राथमिकताकोमा दिएको हो। अर्को कुरो तपाईँहरूलाई यो पनि अवगत गराउन चाहन्छौँ कि हामीले गर्जाङ खोलामा बनिरहेको हाइड्रो पावरको लागि पनि हामी यो होइन कि हामी चुप लाएर बसेका छैनौँ। योभन्दा अगाडि सबै सरोकार विषय सरकारवालाहरूसँग हामी के गर्ने, त्यो गर्जाङको हाइड्रो पावर बनिसक्यो, हामी आउनुपर्छ कि सहयोग गर्नु पर्यो भनेर हामीले दुनियाँ सबैजनालाई त्यहाँनिर गोर धर गर्दाखेरि कोही कसैबाट साथ सहयोग नपाएपछि हामीले आफै समिति गठन गरेर हामीले अहिले वडामा पनि निवेदन दिएर अनि के अरे यहाँ हाइड्रो पावरको हेड अफिसमा पनि निवेदन दिएर त्यो पनि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसमा माग के के छ भन्ने कुरो हामी यसैमा पनि हामीले पुरै अपडेट गर्छौँ, होइन, यसैमा पनि अपडेट गर्छौँ। किनकि सबै कुरालाई एउटै कुरामा जोडेर लाँदाखेरि पनि त्यो पनि हामी असफल हुन सकिन्छ। समय छ हामीसँग, बनिसकेकोसँग कसरी बस्ने, कसरी अगाडि बढ्ने समय छ। बन्नै आउने गरेको प्रोजेक्टको लागि हामी कतिसम्म जान्छौँ हाम्रो हकहितको, हाम्रो समाजको हकहितको लागि भन्ने कुरो एउटा कुरो छ। अनि अर्को अन्तिम कुरो के छ भनेदेखि अहिले हाइड्रो पावर बनिरहेछ, खरेमा गएर मिटिङ बस्यो, सबैले नो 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 भने हुँदैन हुँदैन भने हात उठाएर हिँड्थे। हात उठाएर हिँडिसकेपछि अहिले त्यो हाइड्रो पावरलाई त्यहाँ सरोकारवाला, स्थानीय सरोकारवालाले नदिएको अप्रुभल, उनीहरूले नहुँदैन भनेको कुरो कुन आधारमा चाहिँ त्यो हुन्छ भनेर चाहिँ त्यो फोटो राखेर 30% काम भयो भनेर देखाएर त्यो गर्न खोज्नु भनेको नितान्त उनीहरूको यो हामीमाथिको थिचाइ, गर्न सक्दैनन् यिनीहरूले र योभन्दा अगाडि बढ्न सक्दैनन् भन्ने खालको उनीहरूको सोचाइलाई चाहिँ हामी चिरफार गर्नै पर्छ। त्यसैको लागि यो चाहिँ नाम चाहिँ अब घ्वाङ खोला, खिम्ती घ्वाङ खोला आयोजना अर नीलगिरी सङ्घर्ष समिति भनेर हाम्रो नाम चाहिँ त्यो रहन्छ।